यता हो, अझ यता आउँछ। हो, अब ब्याट यहाँ जान्छ है। आइज, पहिला सोल्जर लिएर आइज, सोल्जर। हो, ठिक छ। टाउको अलिकति माथि गर, टाउको माथि नै भयो, तँ हेलमेट लाइस पनि देख्दैनस् क्या। हो, ठिक छ। उता हेर त, ग्याप देऊ त। तेरो प्याड त यहीँसम्म बस्छ अनि तेरो यो बानी पर्छ क्या, अनि यहाँ ठोकिन्छ क्या। त्यही भएर यो अलिकति अलिकति अलग्गै राख है। तेरो बानी पर्छ क्या, नत्र नेचुरल स्विङ त्यो भयो भने नि एकदम प्रब्लम हुन्छ त्यसले नेचुरल स्विङ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2,
त्यो यहाँ ब्याट पाएको ग्याप देख्यो नि, कहाँ गयो त्यो लेख्यो। अब तिमी जाऊ, अब आफ्नो यहाँ ब्याट उठाऊ, ब्याट उठाऊ। ओके, ब्याट तिम्रो अहिले स्ट्रेट छ है। अब डाउन स्विङ हुँदाखेरि के हुनु पऱ्यो र सिधै आउनु पऱ्यो यही लाइनमा ल्याएर राख्छु। अब यो ग्याप देखिरहेको छ, त्यो ग्याप क्लोज गर्नु पऱ्यो। ठिक छ, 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 ग्याप क्लोज गर्नु, ठुलो ग्याप क्लोज। यदि बलर इन स्विङ छ, लेग स्पिन छ भने तिमीले त्यो आउट स्विङ र इन स्विङ आयो, लेग स्पिन आइदियो भने यो प्याड ब्याटभित्र ग्यापले गर्दा बल छिर्छ अनि बोल्ड हुन्छ ओर एलबिडब्ल्यू। ब्याट स्विङ राम्रो छ, ठिक छ, आयो, त्यही लाइनमा ब्याट आएको छ, आएको छ, गुड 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 गुड, आयो आयो आयो, then
होइन, त्यस्तो आइथिएन। तिमीहरूले किन स्ट्रेचिङ गर्छौ नि, यहाँनिर प्रपरली गर्छौ नि, त्यो हो। स्ट्रेचिङ गर्ने बेला चाहिँ नि मजाले बेन्ड गर्नुपर्छ कि।
बेन्डै हुँदैन त्यो, एकदम पेन हुन्छ।
त्यही भएर तिमी नगरेर हो राम्रो। तिमीले गरेनौ।
29मा जस्तो लाग्छ।
त्यसपछि मात्रै क्लब हुन्छ त्यसो भए।
कता कता गरेर टाइट मजाले गर्दा मैले अलिअलि मात्रै गरेँ नि त फर्स्ट इयर हो।
ब्याट यही लाइनमा चलाउनु पर्छ, यही लाइनमा।
बिस्तारै तिमीले पुरै टाइट।
गऱ्यो अनि कतातिर निस्किरहेको छ। अनेस्टली त्यो मार्करभन्दा यता आउने बच्चाहरू को को